नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको श्रृङ्खला प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म प्रकाश घिसिङ। आउनुहोस् प्रदेश समाचार सुरु गरौँ। अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। नेकपा प्रदेश 2 का संसदीय दलका नेता सत्यनारायण मण्डल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता। बागमती प्रदेशको प्रदेश सभा बैठक भने माघ 7 गते बस्ने। जथाभावी सडक निर्माणका कारण डडेलधुरामा पानीका मुहानमा असर, पानी सुक्दै गएपछि सिँचाइ तथा घट्टा सञ्चालनमा समेत समस्या। पोखरा खुलेको सन्देश दिन व्यवसायीद्वारा 3 दिने पोखरा सडक महोत्सव सञ्चालन, पाहुना स्वागत गर्न पर्यटन व्यवसायी भने तयार। र कञ्चनपुरको भीमदत्त नगरपालिकाका वादी समुदाय व्यावसायिक बाख्रा पालनतर्फ आकर्षित, भारतमा रोजगारी गुमाएकाहरू कृषि पेसामा। आजको प्रदेश समाचार सुरु गरौँ। प्रदेश 2 मा नेकपा प्रदेश 2 का संसदीय दलका नेता सत्यनारायण मण्डल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको सम्बन्धी प्रसङ्गबाट। नेपाल कम्युनिस्ट पार्टी प्रदेश 2 का संसदीय दलका नेता सत्यनारायण मण्डल विरुद्ध विश्वासको प्रस्ताव दर्ता भएको छ। नेकपा विभाजन भएसँगै प्रचण्ड नेपाल समूहले मण्डललाई हटाउने तयारी सहित विश्वासको प्रस्ताव दर्ता गरेका छन्। ओली पक्षबाट नेकपा संसदीय दलका नेता बनेका मण्डललाई दलको नेताबाट हटाउने तयारी गरिएको प्रचण्ड नेपाल समूहका सांसद शत्रुघ्न महतोले जानकारी दिए। प्रदेश 2 मा नेकपाको 32 जना सांसद छन्। यसमध्ये 20 जना आफूहरूको पक्षमा रहेको प्रचण्ड नेपाल पक्षको दावी छ। मण्डल विरुद्ध विश्वासको प्रस्ताव दर्ता भइसकेकोले आइतबार बैठक बसी मण्डललाई पदबाट हटाइने सांसद शत्रुघ्न महतोले बताए। कुल 32 जना सांसद मध्ये 17 जना सांसदले हस्ताक्षर गरी दलका उपनेता रामकुमार यादव समक्ष मण्डल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएको सांसद महतोले जानकारी दिए। आइतबार बस्ने संसदीय दलको बैठकमा अविश्वास प्रस्ताव दर्ता हुने र नेता मण्डलले त्यसमा फेस गर्न नसके तत्कालै हटाइने पनि सांसद महतोले बताए। अब लागौं बागमती प्रदेशमा प्रदेश सरकारले प्रदेशसभाको हिउँदे अधिवेशन माघ 7 गते बोलाउने सिफारिस गरेको सम्बन्धी प्रसङ्गतर्फ। बागमती प्रदेश सरकारले प्रदेश सभाको हिउँदे अधिवेशन माघ 7 गते बोलाउन सिफारिस गरेको छ। शुक्रबार हेटौँडामा बसेको बागमती प्रदेश मन्त्री परिषदको बैठकले प्रदेश प्रमुखलाई प्रदेश सभाको बैठक आह्वान गर्न सिफारिस गर्ने निर्णय गरेको हो। शुक्रबार बसेको मन्त्री परिषदको बैठकले प्रदेश सभाको 7औं अधिवेशन माघ 7 गते दिउँसो 3 बजेका लागि बोलाउन प्रदेश प्रमुख विष्णु प्रसाईलाई पत्राचार गरेको सरकारका प्रवक्ता तथा आर्थिक मामिला मन्त्री कैलाश प्रसाद ढुङ्गेलले जानकारी दिए। मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध आफ्नै दल नेकपाको दाहाल नेपाल समूहबाट प्रदेश सभामा अविश्वासको प्रस्ताव दर्ता भएपछि प्रदेश सभाको 7औं अधिवेशनको विषय अन्यलमा परेको थियो। बजेट अधिवेशन सकिएसँगै साउन 8 गते प्रदेश सभाको छैटौं अधिवेशन स्थगित गरिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओली समूहका मुख्यमन्त्री पौडेल विरुद्ध दाहाल नेपाल समूहका 45 जना सांसदहरूले पुस 10 गते अविश्वासको प्रस्ताव दर्ता गराएका थिए। आफू विरुद्ध अविश्वासको प्रस्ताव आउने डरले मुख्यमन्त्री पौडेलले भने लामो समयदेखि प्रदेश सभाको बैठक बोलाएका थिएनन्। कानुनी व्यवस्था अनुसार एउटा अधिवेशन सकिएको 6 महिनाभित्र अर्को अधिवेशन सुरु गर्नुपर्ने बाध्यता अनुसार बैठक बोलाएको हो। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लागौं सुदूरपश्चिम प्रदेशको डडेलधुरा जथभावी सडक निर्माणका कारण पानीका मुहान सुक्दै गएको सम्बन्धी प्रसङ्गतर्फ। डडेलधुराको ग्रामीण क्षेत्रमा बाटो निर्माणको क्रममा जथाभावी खन्दा पानीका मुहान सुक्दै गएका छन्। पानीको मुहानमाथि नै डोजर चलाएपछि पानीका मुहानहरू सुक्दै गएका हुन्। पानीका मूलहरू सुक्दै गएपछि खानेपानी सिँचाइ तथा पानी घट्टा समेत बन्द भएका छन्।
डडेलधुराका ग्रामीण क्षेत्रका अधिकांश बस्तीहरूमा सडक सञ्जालको पहुँच पुगेको छ, तर जथाभावी रूपमा खनिएका सडकका कारण पानीको मुहान सुक्दै गएका छन्। पानीका मूलहरू सुक्दै गएपछि खानेपानी, सिँचाइ तथा पानी घट्टहरू सञ्चालनमा समस्या भएको छ। पछिल्लो समय नौदुर्गा गाउँपालिका 5 चौड बान्नीमा पर्ने दाडिम स्लेक सेरी सडक खण्ड निर्माणको क्रममा गाउँका मुहान सुक्दै गएका हुन्। पानीको मुहान सुकेपछि पानी घट्ट तथा सिँचाइ सुविधा बन्द भएको स्थानीयको गुनासो छ।
आजकल हैन पानीको अभावले बन्द भएको छ।
पानी कसरी सुक्यो?
पानी सडक माथि सडकबाट आएको पहिरो रे हैन, पानी तल गएर पानी सुकेको छ रे। आजकल बन्द भएको छ, पानी भएपछि चालु हुन्छ।
2067 सालमा निर्माण भएको बान्नी सिँचाइ योजनाबाट बढी भएको पानीले आधुनिक घट्ट सञ्चालन हुँदै आएको थियो, तर अहिले बिना प्राविधिक मूल्याङ्कनका सडकले पानीका मुहान सुक्दै गएपछि घट्ट बन्द हुँदा गाउँमा कुटानी पिसानीको समस्या भएको स्थानीयको गुनासो छ।
नजिकै अरू तल्लो खोलाहरू गङ्गाली खोला भन्ने छ, अनि माथि मिलहरू छन्, ठाँटा बजार, अनि माथि दाडिमभन्दा माथि मोरी गाउँ भन्ने ठाउँ छ, त्यहाँ पनि सानो मसला पिस्ने टाइपको त्यो मिल राखेको छ। यो पानीको अभावले गर्दा अब माथिबाट त्यो रोड काटियो, रोडको अब ढुङ्गाहरू तल आयो, पानी चाहिँ अलिक भित्र छिर्यो कि पानी अलिक कमै छैन भन्न सकिँदैन, अब पानी त छ तर भित्र छिरिसकेको छ कि त्यो।
निर्माण भएको सडकमा पनि यातायात सहज रूपमा सञ्चालन गर्न सक्ने अवस्था भएको छैन। सडक खन्ने निकायले पनि पानी तल छिरेकोले मुहान उत्खनन गर्ने बताएको छ। 4 महिना गाउँमा पानीको समस्या भएकोले केही दिनमै मुहान सफाई गर्ने वडा कार्यालयले जनाएको छ।
हाम्रो बान्नी सिँचाइ योजनामा 2067 सालमा सुरु भएको हो, तर हामीले सिँचाइको साथसाथै आधुनिक घट्ट पनि हामीले यहाँ प्रयोग गरेका छौँ। आधुनिक घट्टमा हामी पोखरी बनाएर पोखरीबाट गएर के भनौँ 200 मिटर तल पाइपद्वारा लगेर आधुनिक घट्ट पनि जोतेका छु र त्यहाँ गएर खालि 2.5 महिना वैशाख जेठ र असाढको 15-16 गतेसम्म त्यो गर्छ।
वातावरण प्रभाव मूल्याङ्कन नगरी खनेका सडकका कारण पानी मुहान मात्रै नभई धेरै गाउँ बस्तीहरू नै पहिरोको उच्च जोखिममा समेत परेको बताइएको छ। त्यसैले सडक आवश्यकतालाई ध्यानमा राखी प्राविधिक ज्ञानसहित इन्जिनियरको योजना अनुसार बाटो निर्माणको आवश्यकता देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि डडेलधुराबाट प्रकाश विशीको रिपोर्ट।
अबको पालोमा कर्णाली प्रदेश सभाको संसदीय समितिका अध्यक्ष चढ्ने गाडीमा अज्ञात समूहद्वारा आगजानी गरेको सम्बन्धी प्रसङ्ग। कर्णाली प्रदेशका सांसद तथा प्राकृतिक स्रोत बाँडफाँड समितिका सभापति गणेश प्रसाद सिंह चढ्ने गाडीमा गैराती आगजानी भएको छ। जाजरकोटको भेरी नगरपालिका 7 पुनममा सांसद सिंह चढ्ने 02001 6 0040 नम्बरको सरकारी गाडीमा गैराती अज्ञात समूहद्वारा आगजानी गरिएको प्रहरीले जनाएको छ। सांसद सिंह र जाजरकोट नेकपाका अध्यक्ष ढकवीर राणा वडा अध्यक्ष चन्द्रबहादुर शाहीको घरमा बिहिबार बेलुका पुगेका थिए। अध्यक्ष शाहीको घरमा गाडी नपुग्ने भएपछि बाटोमै पार्किङ गरेको गाडीमा अज्ञात समूहबाट रातको समयमा आगजानी भएको प्रहरीले जनाएको छ। आगजानी गर्ने समूहको खोजी भइरहेको प्रहरीले जनाएको छ। फेरि पनि प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ अबको पालोमा गण्डकी प्रदेश कास्कीमा पोखरा सडक महोत्सव सञ्चालन गरेको सम्बन्धी प्रसङ्ग। पोखराको पर्यटन क्षेत्रमा ब्रान्ड बनेको पोखरा सडक महोत्सवले सुरक्षा सतर्कता अपनाउँदै कोरोना महामारीका बीच निरन्तरता पाएको छ भने अङ्ग्रेजी नयाँ वर्षको अवसरमा लेकसाइडमा हुने महोत्सव यस वर्ष सामान्य अवस्थामा आयोजना गरिएको छ। महोत्सवले पोखरा खुल्लै भएको र पाहुना स्वागत गर्न पर्यटन व्यवसायी तयार रहेको सन्देश दिन महोत्सवलाई निरन्तरता दिएको बताएको छ।
And Bar Association of Nepal Rewan पोखराले आयोजना गर्ने हरेक वर्ष जस्तै यस वर्ष पनि 22औं संस्करणको पोखरा सडक महोत्सव आयोजना गरेको छ। कोरोना संक्रमणको जोखिम भएको भन्दै आयोजकले स्वास्थ्य सुरक्षा मापदण्ड अपनाउँदै महोत्सवको आयोजना गरेको हो। कोरोना महामारीका कारण महोत्सवलाई 5 दिनबाट झारेर 3 दिन मात्रै गरिनेछ। स्वास्थ्य सुरक्षा मापदण्ड पालना गरी लेकसाइडको हलनचोकदेखि वसुन्धरा पार्कसम्मको 3 किलोमिटर क्षेत्रमा महोत्सव सञ्चालन गरिएको छ।
अनि यहाँ
बाटोमा के अरे महोत्सव लागेको रहेछ, राम्रो छ, रमाइलो छ पोखरा।
कतिजनाको फ्यामिली आउनुभयो या साथीहरू?
हामी 5 जना छौँ।
खास गरी घुम्नै आउनुभएको कि
हजुर, घुम्नै आएको।
न्यु इयर मनाउन पनि आउनुभयो कि?
न्यु इयर मनाउन पनि घुम्न पनि आएको, रमाइलो छ पोखरा।
पहिले जस्तो फन पार्क, लोकदोहोरी र रातिको लाइभ कन्सर्ट यस वर्ष गरिएको छैन। 3 बजेबाट 10 बजेसम्म नो भेहिकल जोन बनाइएको छ।
पर्यटकहरू, आन्तरिक पर्यटकहरू आइराख्नु भएको छ। हाम्रो अन्य जिल्लाबाट, अन्य सहरहरूबाट पर्यटकहरू आउने क्रम जारी छ। अब यो क्रिसमसदेखि अलिकति मुभमेन्ट बढेको छ र अहिले यो न्यु इयरको इभ र 30, 31 र अनि 1 तारिकमा, जनवरी 1मा चाहिँ पर्यटकहरूको राम्रै उपस्थित हुने देखिन्छ। होटलहरूको बुकिङहरू हेर्दा पनि राम्रै, होटलहरूमा राम्रै बुकिङ छ।
तामझाम र भीडभाड नगरिकन पोखरा खुल्लै भएको र पाहुना स्वागत गर्न पर्यटन व्यवसायी तयार रहेको सन्देश दिन महोत्सवलाई निरन्तरता दिएको मेला आयोजकले जनाएको छ। स्वास्थ्य मापदण्ड पालना गरी कोरोना संक्रमणप्रति सचेत भई महोत्सवको आयोजना गरेको व्यवसायीको भनाइ छ।
नमस्ते, मेरो नाम कविता। अहिले चाहिँ यो कोभिड-19ले गर्दाखेरि चाहिँ सबैले असर परेछ पढ्न त, त्यही पनि अहिले यो न्यु इयर फेस्टिभलले गर्दाखेरि चाहिँ हल्का हल्का मान्छेहरूको चलबल भएको छ, आन्तरिक पर्यटकहरू जस आउनु भएको छ। अनि लेक साइडले चाहिँ हल्का सहायता भएको छ। अरू त के हो र, हिजो आजभन्दा राम्रो भएको छ।
सुस्ताएको पर्यटन क्षेत्रलाई केही हदसम्म चलायमान बनाउन र पर्यटन व्यवसायमा नयाँ उमङ्ग र उत्साह थप्न महोत्सव फलदायी हुनेमा पर्यटन व्यवसायी आशावादी देखिन्छन्। कास्कीबाट अनिता घिमिरेको रिपोर्ट।
अन्तमा सुदूरपश्चिम प्रदेशको कञ्चनपुरमा भारतमा रोजगारी गुमाएकाहरू बाख्रा पालन व्यवसायमा लागेको सम्बन्धी प्रसङ्गतर्फ। कञ्चनपुरको भीमदत्त नगरपालिका 9 स्थित मटिनाका वादी समुदायका परिवारहरू व्यावसायिक रूपमा बाख्रा पालनतर्फ आकर्षित भएका छन्। कोरोनाका कारण भारतमा रोजगारी गुमाएका महिलाहरू कृषि पेसामा आकर्षित भएका हुन्। कोरोनाबाट प्रभावित भई भारतमा रोजगारी गुमाएका कञ्चनपुरका वादी समुदायका महिलाहरू बाख्रा पालन व्यवसायमा लागेका छन्। विपन्न समुदायका वादी परिवारहरू रोजगारीका लागि भारत जाने गर्दथे, तर कोरोनाको कहरका कारण स्वदेशमै व्यवसाय गर्ने योजनाका साथ महिलाहरू बाख्रा पालन व्यवसायमा लागेका छन्।
बाख्रा पाल्नु पर्छ भनेर अब पहिला एउटा दुईवटा बाख्रा घरमा पाल्थ्यौँ हामीहरू। यो लघुवित्त संस्थाले पनि दिएको छ दुईवटा बाख्रा।
धेरै राम्रो भएछ। अहिले बाख्रा पालिरहेको छौँ। पहिलादेखि नै अलिकति त्यो हामीलाई त्यो बाख्रा पालन गरेर अब यस्तो हुन्छ भन्ने त हामीलाई थाहा थियो। बाख्रा पालन गरेर खसी घरको समस्या टाल्न अनि परिवारलाई सहयोग हुन्छ, बालबच्चाहरूलाई पढाउन र अनि घरको खाना खर्च सबैको लागि राम्रो हुन्छ भनेर त्यो बाख्रा पालन गरेको थियो। अनि तालिम पनि मिल्यो, सिप विकास तालिम र बाख्रा पालनको तालिम गऱ्यौँ। त्यहाँबाट पनि हामीलाई दुई दुई बाख्राको सहयोग त्यहाँबाट पनि भयो।
भीमदत्त नगरपालिकाको समन्वय र युएनडिपीको सहयोगमा डिमेका कैलालीले सामाजिक आर्थिक पुनर्स्थापना परियोजना मार्फत लघु उद्यममा उत्प्रेरित गराउने उद्देश्यले वादी समुदायलाई बाख्रा पालन तालिम दिएको थियो। तालिम पश्चात महिलाहरूको आर्थिक स्तरोन्नति गर्न महिलालाई बाख्रा वितरण गरिएको थियो।
हामीले चाहिँ यो 9 नम्बर, 10 नम्बर र 18 नम्बरमा चाहिँ कोभिड-19को लागि प्रभावित सामाजिक आर्थिक रिकभरी परियोजना कार्यक्रम भन्ने चाहिँ हामीले कार्यक्रम सुरु गरिरहेको छु। अहिले चाहिँ हामी यो समुदायहरूमा चाहिँ यो जमुनाभाटी 9 नम्बर वडामा हामीले चाहिँ जीविकोपार्जनको लागि बाख्रा चाहिँ दिइराखेका छौँ।
जेसिबीको पार्जनका लागि प्रत्येक परिवारलाई दुई दुईवटा बाख्रा वितरण गरिएको थियो। वादी समुदायका महिलाहरू बाख्रा पालन व्यवसाय गर्दै आएका छन् भने पुरुषहरू दैनिक ज्याला मजदुरी गर्दै आएका छन्। कोरोनाबाट प्रभावित भएकाहरूलाई स्थानीय स्तरमा रोजगारी सृजना गरी स्वदेशमै रोजगारीको व्यवस्था गर्न सरकारले ठोस योजना ल्याउन जरुरी छ। प्राइम टाइम्स टेलिभिजनका लागि कृत बहादुर विष्टको रिपोर्ट। प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
नेकपा प्रदेश 2 का संसदीय दलका नेता सत्यनारायण मण्डल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता। बागमती प्रदेशको प्रदेशसभा बैठक माघ 7 गते बस्ने। जथाभावी सडक निर्माणका कारण डडेलधुरामा पानीका मुहानमा असर, पानी सुक्दै गएपछि सिंचाई तथा घट्टा सञ्चालनमा भने समस्या। पोखरा खुलेको सन्देश दिन व्यवसायीद्वारा 3 दिने पोखरा सडक महोत्सव सञ्चालन, पाहुना स्वागत गर्न पर्यटन व्यवसायी भने तयार। र कञ्चनपुरको भीमदत्त नगरपालिकाका वादी समुदाय व्यावसायिक बाख्रा पालनतर्फ आकर्षित, भारतमा रोजगारी गुमाएकाहरू कृषि पेसामा। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।